नमस्ते, शुभ बिहानी। यो धनियाँ हो। आज म तपाईहरुलाई बोन्साईको बारेमा जानकारी गराउन चाहन्छु मेरो सानो भिडियोमा। यो बोन्साई भनेको यो जापानबाट सुरु गरेको एउटा प्रविधि हो। ठुलो एउटा रुखको ठुलो आकारलाई सानो आकारमा चाहिँ ढाल्ने, एउटा गमलामै सानो आकारमा ढाल्ने जुन प्रक्रिया हुन्छ यसलाई बोन्साई भनिन्छ। यो गुलाबको फुल मैले काटिदिएको। यहाँ खोइ के हुन्छ भनेर यो अन्डाको कभर चाहिँ यहाँ फालिदिएको छ है। यसको के काम हो त्यति मलाई थाहा छैन। यो मैले असारे काटेर बनाएको छु। यो असारेलाई काटेर यहाँबाट हाँगा पलाइसकेको अवस्था छ यो, होइन। अहिले यसलाई मैले गमलामा रोपेको छु। यो सर्ने प्रोसेसमा छ। विशेष गरी यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो पिपलको बोन्साई हो। यो अहिले सुरुवाती क्रममा छ। एक वर्ष भयो मैले यसलाई यो गमलामा रोपेको। तपाईँ देख्न सक्नुहुन्छ। यसलाई मैले 3 पटक प्रुनिङ गरिसकेको छु। अब यसलाई चाहिँ मैले यो गमलामै एउटा ठुलो पिपलको चौतारा जस्तै देखिने तर यो गमलाको सानो साइजमा बोन्साईको रूपमा चाहिँ यसलाई बनाउने तयारी गरिरहेको छु। सो यो एक वर्षको हो। यसको ट्रङ्क देख्न सक्नुहुन्छ तपाईँ है। यो एक वर्षको पिपलको बिरुवा हो। यसलाई मैले भविष्यमा एउटा ठुलो चौतारा जस्तै तर यो गमलामा सानो साइजमा बोन्साई बनाउने तयारी गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ एउटा किरा पनि आएर बसिरहेको रहेछ यहाँ। भविष्यमा हेर्दै जाउँ कति लाग्छ। लगभग लगभग 4-5 वर्षमा चाहिँ यो तयार हुन्छ होला। 5 वर्षमा चाहिँ यो बोन्साई तयार हुन्छ होला। अब यसलाई केही लगभग अब 15-20 दिन पछाडि फेरि एकपटक प्रुनिङ गर्ने बेला हुन्छ। यो कस्तो हुन्छ पछि गएर कस्तो किसिमको बोन्साई बन्छ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु।